हे हेमदाजु नि हाँस्या छन् मन्द, आफै सोध के होला सम्बन्ध, बोले हुन्छ बरु मुख फोरेर।
ए भेट नै गर्यौ मसँग बन्द, बाउलाई के थाहा छोराको सम्बन्ध, बोले हुन्छ बरु खोलेर।
दिनको 18 देखि 20 घन्टा काम गर्छु। निन्द्रा लाग्दा कागती खोर्सानी चबाउँदै मलाई पनि पैसा लोभ छ। मैले पनि छोराछोरी पढाउनुपर्छ, परिवार चलाउनुपर्छ। आफूले पाएको सानामा दुःख व्यथा, घरको आर्थिक अवस्था सम्झेर म नै हुँ, मेरो घर हो, मेरा बुवा आमा सम्झेर मैले यो क्षेत्रमा लगभग आफ्नो निजी कमाइले 18 करोड रुपियाँ सहयोग गर्ने व्यक्ति नेपालको इतिहासमा कोही छ भने भनिदिँदा हुन्छ।
हे बाहिरै बाहिरै हिँड्छौ रे आँटेर, देउता जस्ती बुढीलाई ढाँटेर, बोले हुन्छ बरु मुख फोरेर।
ए नसम्झाउ भो ती अतीतहरू, तिमीले डाक्थ्यौ नआएर के गरौँ, बोले हुन्छ बरु खोलेर। मुसु मुसु हाँस मायाले गुसु गुसु तिमीलाई चोरेर।
जति पनि बिरामीहरू रोगीहरू छ त्यसको लागि चाहिँ एकदम एउटा हितको लागि चाहिँ काम गरिरहेको छ यो इन्द्रेणीले हैन।
झिमिक्क झिमिक्क परेली परेलीमा पियारी छक्की मोहनी छक्की मोहनी। झिमिक्क झिमिक्क परेली परेलीमा पियारी छक्की मोहनी छक्की मोहनी। यो कलेजी माझैमा राखिसके तिमीलाई भन्दै नभनी है भन्दै नभनी। फरक फरक फर्केर घरि घरि मतिर हेर्ने को हो नि हेर्ने को हो नि। फरक फरक फर्केर घरि घरि मतिर हेर्ने को हो नि। छेउमा तिम्रो आउँदिन म त माया लाउँदिन भन्दै नभनी है भन्दै नभनी। छिनेको तिम्रो कम्मरैमा पटुकी बाँधेर यो ज्यान फिदा बनाइदिन्छौ मुसुक्क हाँसेर। छिनेको तिम्रो कम्मरैमा पटुकी बाँधेर यो ज्यान फिदा बनाइदिन्छौ मुसुक्क हाँसेर। यो ध्यान तिमी तिराइगो कस्तो जादु टुना हो यो ज्यानले अरू कोही मागेन। यो रूपैमा के देख्यौ मै हिँड्ने बाटो छेक्यौ कति साह्रो लागि परेको। माथि जान्छु भनेर घरकोलाई छलेर किन ओह्रालो झरेको। घरले तिमीलाई चिनिया छ कुरो अन्तै छिनिया छ। घरले तिमीलाई चिनिया छ कुरो अन्तै छिनिया छ। झिमिक्क झिमिक्क परेली परेलीमा पियारी छक्की मोहनी छक्की मोहनी। यो कलेजी माझैमा राखिसके तिमीलाई भन्दै नभनी है भन्दै नभनी। फरक फरक फर्केर घरि घरि मतिर हेर्ने को हो नि हेर्ने को हो नि। छेउमा तिम्रो आउँदिन म त माया लाउँदिन ज्यानै गए नि, ए ज्यानै गए नि। झिमिक झिमिक परेली परेलीमा पियारी छक्की मोहनी छक्की मोहनी। यो कलेजी माझैमा राखिसके तिमीलाई भन्दै नभनी भन्दै नभनी। फरक फरक फर्केर घरि घरि मतिर हेर्ने को हो नि, हेर्ने को हो नि। छेउमा तिम्रो आउँदिन म त माया लाउँदिन ज्यानै गए नि, ए ज्यानै गए नि, ज्यानै गए नि, ए ज्यानै गए नि, ए ज्यानै गए नि।
झिमिक्क झिमिक्क परेली परेलीमा प्यारी छक्की मोहनी, निकै मिठो गीत धीरज राईको आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। यतिखेर हामी जाउलाखेल धोबीघाट स्थित अघिल्लो रेस्टुरेन्टको यो टेम्पोररी कक्षबाट कार्यक्रम इन्द्रेणी चलाएका छौँ। हाम्रो स्टुडियो नबन्दासम्म कहिलेकाहीँ आक्कल झुक्कल महिनामा 2-3 दिन पाइने यो स्टुडियोले पनि दसैँ आएको महसुस हुन्छ हामीलाई। त्यस्ता समाजसेवीको आगमन भएको छ जसले करोडौँ करोडौँ रातभरि नसुतेर 18 घन्टा काम गरेर प्रवासमा बसेर नेपालका हरेक बाढी पहिरो दुःख, विदेशी जेलमा परेका व्यक्तिदेखि लिएर प्रत्येक प्रत्येक दुःख सुखमा साथ दिने र प्राय कलाकारलाई त लगभग 10,000का दरले आधा कलाकारलाई पुर्याइसक्नु भएको छ उहाँले। र इन्द्रेणीलाई त इन्द्रेणी मार्फत कम्तीमा 30 लाखभन्दा बढी त इन्द्रेणी मार्फत मात्रै उहाँले हस्तान्तरण गर्नुभएको छ। करोडौँ करोडौँ हस्तान्तरण गरेर पनि कहिल्यै नथाक्ने बुढाबुढी नै त्यस्तै हे माया फाउन्डेसनको यो जोडीलाई कार्यक्रम इन्द्रेणीका तर्फबाट हामी इन्द्रेणीको स्टुडियो बनेपछि पञ्चेबाजा बजाएरै स्वागत गर्ने बाचा गर्दै अहिले भने हाम्रो त्यस्तै खालको संरचना नभइसके आउँदा सुरुवातीका चरणदेखि अहिलेसम्म कहिल्यै पनि विश्राम नलिने सेवा गरेर तर सधैँभरि काम निरन्तर गर्ने, मोराङ सिक्किममा जन्मेर मोराङ हामीलाई पनि पुर्याएर अहिले अमेरिकाको न्युयोर्कमा बसेर रातिको 2 बजीसम्म सधैँ गाडीबाट फोन गर्ने मेरो प्रिय मित्र, अनुहार पनि परेको, मन पनि परेको, लुगा लगाउँदा पनि सुहाउने, मेरै जस्तो ज्यान भए के हुन्थ्यो होला होइन। त्यसकारण म धेरै धेरै सम्मान गर्छु हेममाया फाउन्डेसनका उहाँलाई हृदयदेखि सम्मान गर्दै यो खादा कलाकार धीरज राई एकदम यहाँलाई धेरै धेरै धन्यवाद छ। आज हेम थापा, माया थापा, भूमिका बएक, आयुषा गौतम, प्रतिमा कणेल, कल्पना दाहाल, मनमाया वाइबा, कृष्ण बजगाई लहरै बस्नु भएको छ यतातिर भने यता हाम्रो धीरज राई अत्यन्तै प्रिय कलाकार पूर्वका युवराज चौलागाई, श्रीराम अधिकारी अनि हाम्रा इन्द्रेणीका छत्रसाई उमेश पन्त, त्यसै गरी ढाकाटोपी दाई गोपाल खर्ती, पर आउनुभएकी आमा माडेरी लाएर आउनुभएको छ साइली थापा। यसै गरी हेममाया फाउन्डेसनकी कोषाध्यक्ष जमुना राई, वरिष्ठ उपाध्यक्ष कविन्द्र थापा, त्यसै गरी तिलकुमारी साम्पाङ राई आमाका सबै परिवारै, त्यसै गरी यहाँ बस्नुभएका सबै, यहाँ हाम्रो सुनिता सुनार बहिनी गायिका अत्यन्तै प्रिय कृष्ण गुरुङ, कृष्ण गन्धर्व, त्यसै गरी खगेन्द्र विश्वकर्मा, कृष्ण गन्धर्व, रूपक गिरी, पूर्णप्रसाद कणेल, लक्ष्मीप्रसाद, रत्न गौतम, मनिषा, हाम्रो एकदम सबैभन्दा अघिल्लो रेस्टुरेन्टको सेफ सन्तोष पोखरेल, दीपक केसी, अमित कणेल, मन्जु कणेल, जीवन टन्डन, दीपक घिमिरे, नवीन सिगदेल, भक्त देउवा लगायत सबैलाई सम्झिँदै आजको कार्यक्रम विशेष गरी हामी बढाउँछौँ। आज धेरै रमाइलो छ। हेम थापाजी आउनु भएको छ। हेमजीलाई आज हामीले welcome गर्न पाउँदा धेरै खुसी छौँ। जति पनि यता बस्नु भएको छ दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरू, यहाँहरू सबैलाई मेरो कोहीलाई सेवा, कोहीलाई झोरले, कोहीलाई टाँसी तेलले, कोहीलाई छ्याजलो, सबैलाई नमस्कार छ। नमस्कार। कति मिठो गीत गाउनुभयो त।
Thank you.
आफ्नै गीत हो त्यो?
आफ्नै गीत हो।
कति सालमा गाएको?
यो भर्खर मेरो एक वर्ष जति बेला रिलिज भएको।
यो त निकै मन पराएन होला।
यो चाहिँ मेलिना, फिमेल भर्सन चाहिँ मेलिनाले गरेको छ, मेलिना राईले, र जेन्ट्समा चाहिँ मै राख्नु।
ए मेलिना राई र तपाईँले गीत गाएको यो गीत तलकै पिट्ने खालको रहेछ नि त।
हजुर हजुर। यो एकदम तहल्का पिटिरहेको छु भनौँ।
धेरैजना जोरदार ताली दिउँ त हाम्रो धीरज राई।
Thank you.
धीरजजी के भन्नुहुन्छ आज तपाईँ इन्द्रेणीमा हुनुहुन्छ?
सर्वप्रथम त अब कृष्ण कणेलज्यूलाई म हृदयबाट मेरो नमन छ होइन, र जति पनि इन्द्रेणी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई चाहिँ एउटा इन्द्रेणी चाहिँ यस्तो प्रोग्राम हो जसले चाहिँ होइन अब कुना कन्दारामा जुन ओझेलमा परेर रहिरहेको जति पनि प्रतिभादेखि लिएर जति पनि बिरामीहरू रोगीहरू छ त्यसको लागि चाहिँ एकदम एउटा हितको लागि चाहिँ काम गरिरहेको छ यो इन्द्रेणीले होइन, जसको लागि चाहिँ इन्द्रेणी चाहिँ फलोस् फुलोस् सधैँभरि यसरी नै रफ्तारमा दौडिरहोस् भन्ने म चाहन्छु।
यहाँलाई हार्दिक हार्दिक स्वागत छ। यस्तो माया दुर्लभ मान्छेले पाउँछन् श्रीमतीको।
धन्यवाद कृष्ण दाजु, मेरा प्यारा दाजु र सम्पूर्ण इन्डियन टिमका भाइ बहिनी कलाकार र यहाँ आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी र छोराछोरीमा नमन व्यक्त गर्छु। अमेरिकामा बस्दाखेरि अथवा बाहिर बस्दा नि तपाईँले पठाउनुहुन्थ्यो भिडियो र युट्युबमा देखिन्थ्यो, त्यो हेरेर धेरै महसुस गरेको थिएँ। तर प्रत्यक्ष आज देखेर कलाकार भाइ बहिनी दाईको चञ्चले बानी देख्दाखेरि मलाई एकदम आफैलाई काउकुती लागेको छ, राम्रो लाग्यो। जस इन्द्रेणीमा आउँदा काउकुती लाग्यो।
हेम थापाको ममतामय आमाको स्वास्थ्य लाभको कामना गर्छौँ। उहाँ आमा बिरामी भएर नेपालमा आउनुभएको, सायद धेरैभन्दा धेरै मानिसले आमालाई स्वास्थ्य लाभको कामना गर्नुभएको थियो, किनभने उहाँ समाजसेवी। एउटा हेम थापालाई उहाँको परिवारमा चोट पर्दा दुनियाँ संसारभरिका आमाहरूलाई चोट पर्छ, दाजुभाइलाई पर्छ, किनभने उहाँले धेरैलाई सपोर्ट गर्नुभएको छ। के कालीकोटको पहिरो होस्, के बझाङको पहाडी पहिरो होस्, के दार्चुलाको पहिरो होस्, के सिन्धुपाल्चोकको होस्, अथवा तराईको हावाहुरी होस्, कि मेचीको आग लागि होस्, प्रत्येक ठाउँमा हेम थापाले सहयोग पुर्याउनुहुन्छ। कुमार राणालाई हामीले मुद्दा उठाउँदा एकैचोटि 2 लाख झ्याप्पै, त्यस्ता त कतिलाई दिनुहुन्छ दिनुहुन्छ प्रत्येकलाई। त्यसकारण तपाईँलाई इन्द्रेणीको सलाम।
धन्यवाद मेरा दाजुलाई एकदम। वेट मात्रै
यहाँ आउँदा गाउँ गाउँ जस्तो लाग्दो रहेछ किन
अघि मैले भने नि त्यो अब त्यो गाउँ गाउँ नाचो नाचो उफ्रियो उफ्रियो जिस्क्यो जिस्क्यो लागिहाल्ने यो स्टुडियो त्यस्तो।
चञ्चलपना आइहाल्छ।
तपाईँले जति भन्नुभएको छ त्यसका लागि मुरी मुरी धन्यवाद र मेरो मम्मीको स्वास्थ्य कामना गर्नुभएको छ, हजुरलाई धेरै धन्यवाद। अहिले अलिकति आराम पनि हुनुभएको छ। तपाईँले 100 वर्ष भन्नुभयो, 100 वर्ष लगभग पुगिसक्नुभयो, अझै पनि 10 वर्ष बाँच्नुहुन्छ भन्ने आशा
100 वर्ष पुग्नुभयो मामु,
पुग्न लाग्नुभयो, अब केही महिना बाँकी छ।
जय 120 वर्षको आयु होस् मेरो शुभकामना।
म कान्छो छोरो नै 48 वर्षको भइसकेँ भने
तपाईँ 48को मात्रै भयो।
अब
कस्तो लागिरहेको छ नेपालको यात्रा अहिले? पहिला आउँदा र अहिले आउँदामा के फरक देख्नु?
एकदमै खुसी लागिरहेछ मलाई। नेपालमा पहिलेभन्दा धेरै नै भिन्नता देखेँ, धेरै नै राम्रो विकास अलिक त्योभन्दा राम्रो भएको छ, तर अर्कोचोटि आउँदा योभन्दा नि अझै धेरै राम्रो होस् भन्न चाहन्छु।
तपाईँहरूसँग के जादु छ? बुढाबुढी नै सेवामा रात दिन खटिरहेको।
हामीसँग चाहिँ अब के भन्ने, मनभित्रैबाट अब त्यो जादु भन्दा नि उहाँको मेरो नि जादु मनभित्रैबाट निस्किन्छ, उहाँको नि मनभित्रैबाट चाहिँ निस्किन्छ।
यो पहिले गाउँमै त्यस्तो थियो कि हेमसँग भेट भएपछि त्यस्तो भयो भन्नुहोस् त?
पहिलेदेखि नै उहाँसँग नआइकनै,
हेमजी त पहिले गाउँमै भयो जतिका सारा खेडेर लएर स्कुलमा कहिले भलिबल किनिदिने कहिले के गर्ने सबै गर्नुहुँदो रहेछ।
हजुर म पनि पहिलेदेखि नै उहाँसँग नआइकन मेरो बुवा आमा मेरो परिवारै त्यस्तै अनि त्यस्तै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ अझ मैले उहाँको परिवारमा गएर अनि बुवा ससुरा बुवा अहिले स्वर्गवास हुनुहुन्छ, उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो, उहाँको परिवारै त्यस्तै। अनि झन् अझ श्रीमान त्यस्तै पाएँ, अझ म धेरै भाग्यमानी ठान्छु मेरो श्रीमान पाउन नै।
माघी विवाह हो कि भागी विवाह?
हाम्रो चाहिँ जे होस् लभ परेर चाहिँ बिहा भागी नै हो, लभ परेर।
लप्पर ए कति वर्षको यो
यो होइन बिचको हो, मागिने होइन भागिने होइन, के भन्छ त्यसलाई बिचको?
हजुर
मिलाएर गरेको? र तपाईँ कहिले गीत गाउनु भएको थियो?
मैले गीत चाहिँ गाएको छुइनँ आजसम्म, तर अब अरूले गीत गाउँछ गीत गाउँ गीत गाउँ लाग्छ, तर त्यो गीतको भाका नै आउँदैन कि त्यो गीत गाउनलाई।
अहिलेसम्म यहाँहरूले कति सहयोग गर्नुभयो?
तपाईँहरूले मूल्याङ्कन गर्ने हो कति गरेको भन्ने देखिराख्नु भएको छ, गर्नु होला।
यो फाउन्डेसन नजन्मिँदै तपाईँहरूले कति गर्नुभयो?
गऱ्यौँ त्यो नदेखि त कति कति उहाँले भन्नु नि गाउँदेखि नै अब अहिलेसम्म पनि गरिरहेछौँ। अब धेरै नै उहाँले भनिसक्नु नि भएको छ यति गऱ्यौँ भनेर होइन, त्यो भनिरहन नि नपर्ला, तपाईँहरूले नि मूल्याङ्कन गर्नुपर्छ।
भ्याट्टै भ्याट्टै भन्दैन। नेपाल आएपछि हेम थापासँग तर्सेर भाग्नेहरू धेरै छन्, कृष्ण कणेल भाग्नु भएन पत्रकारमा एउटा।
किन भाग्ने भन्नुहोस् त?
त्यो चाहिँ उहाँहरूलाई
जसले रात दिन राति पनि गाडी चलाएर निद्रा निद्रामा कति दुःख गरेर भोलिपल्ट पैसा पठाउनुहुन्छ, सारा जहाँ पऱ्यो त्यहीँ पठाउनु भएको छ, कसैको केही बिगार दिनु भएको छैन। तपाईँसँग रिसाउने कारण के, डराउने कारण के भन्नुहोस् त?
त्यो त त्यही व्यक्तिलाई थाहा होला, मलाई त कसरी थाहा हुनु। एउटा देश विकास होस् र जनता सुखी हुन् भन्ने लक्ष्य लिएर हिँड्ने मान्छे कृष्ण कणेल दाजुको जागिर खोज्न, भात खोज्न, लुगा खोज्न हिँडेको होइन। उदाहरण तपाईँलाई, जस्तै मैले त आफूले केही पाउँछु, कसैले दिन्छन् र मेरो परिवारलाई देलान् भन्ने हिसाबले होइन, मैले अरूलाई दिन हिँडेको। 17 करोड 95 लाख रुपियाँ आजसम्म मेरो निजी र श्रीमतीको कमाइबाट यो देश र यो समाजलाई सहयोग गरेको व्यक्ति। अनि मसँग तर्सिनु पर्ने, डराउनु पर्ने त केही छैन। अघि तपाईँले भनिसक्नुभयो, हरेक अभियन्ता अथवा पत्रकार रविदेखि धुर्मु सन्तोली, ज्ञानेन्द्र भाइदेखि यहाँ जो जो नाम चलेर अहिले धुलो उडाएको छन्, नसा फुलाएर कराउँछन्, तपाईँकै प्रोग्राममा त 30-32 लाख रुपियाँ यही इन्द्रेणीलाई नि गरेछु। इन्द्रेणीका प्रोग्राम भाइ बहिनीहरूलाई नि सहयोग गरेछु। बाढी पहिरोदेखि लिएर आगो लागि होस् कि भूकम्प जाँदा होस् कि
तपाईँले त मुकुन्द र पुण्य गौतमलाई समेत लिदीको पहिरोमा पुर्याइदिनु भयो पैसा पठाउँदै पठाउँदै है।
पुर्याएको अनि त्यो गरेछु। आफू अपरेसन 3टा छन्, घुँडामा, कुममा र ढाडमा। म आफै अपाङ्ग जस्तो छु। 5वटा कार एक्सिडेन्ट भएको मान्छे। अघि भन्नुभयो तपाईँले, सातै दिन दिनको 18 देखि 20 घन्टा काम गर्छु। निन्द्रा भोक तिर्खा नभइकन, निन्द्रा लाग्दा कागती खोर्सानी चबाउँदै, मलाई पनि पैसा लोभ छ, मैले पनि छोराछोरी पढाउनुपर्छ, परिवार चलाउनुपर्छ, तर पनि आफूले पाएको सानामा दुःख व्यथा, घरको आर्थिक अवस्था सम्झेर त्यही बच्चा, त्यही बालकपनको याद आउँछ कि अरू देख्दा दुखी पीडित देख्दाखेरि म नै हुँ, मेरो घर हो, मेरा बुवा आमा सम्झेर मैले यो क्षेत्रमा आजसम्म कोहीबाट पनि चार आना पैसा नउठाइकन लगभग आफ्नो निजी कमाइले 18 करोड रुपियाँ सहयोग गर्ने व्यक्ति नेपालको इतिहासमा कोही छ भने भनिदिँदा हुन्छ।
हेम थापाले पठाएको पैसा कसैको ऋण पनि छैन, कसैको मन दुख्यो भन्दै यहाँ रिपोर्ट पनि आउँदैन। उहाँले खुसी आफूले दुःख गरेर कमाएको पैसा सेवामा दिनुहुन्छ भने त्यस्तालाई सलाम गरौँ। सकारात्मकै सकारात्मक सोच भयो भने मानिस अझ सकारात्मक हुन्छ। त्यसका लागि हेमजी thank you very much, तपाईँ आउनुभयो।
पूर्वदेखि पश्चिम, हिमालदेखि तराई पहाड सबै एकै ठाउँ जोड्नुपर्छ कि, त्यही मात्रै राम्रो लाग्छ मलाई।
गुड, यही हो इन्द्रेणी भनेको।
त्यही हो, त्यही।
धेरै। ए जिस्किने मन छ कति कति, आज फेरि आडमै छन् श्रीमती, भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले चोरेर, जिस्किने मन छ कति कति, आज फेरि आडमै छन् श्रीमती, भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिलमा चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे थियो पहिले मैलाई मन पराको, दिदी आउँदा हेर न डराएको, बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। पहिले थियो मलाई मन पराको, दिदी आउँदा हेर न डराएको, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए पहिला एक्लै थियौँ मन परायो, अहिले बुढीसँगै छ डरायो, मुसु मुसु नहाँस मायाले खुसु खुसु मात्रै चोरेर, पहिला एक्लै थियौँ मन परायो, अहिले बुढीसँगै छन् डरायो, भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै
नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर, बुढी छेउमा डराउँदै जाने त कहाँ रहेछ र गतिलो भनी त, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए बदमास आफै कल्पना थिए हो, हेमको छोरो भेटेपछि तर्किए हो, भोले हुन्छ बरु खोलेर। मुसु मुसु नास मायाले खुसु खुसु मात्रै चोरेर।
आया
बदमास आफै कल्पना थिए, हेमको छोरो भेटेपछि तर्किए, भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नास मायाले खुसु खुसु मात्रै चोरेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे हेम दाजु नि हाँस्या छन् मन्द, आफै सोध के होला सम्बन्ध, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर, हेम दाजु नि हाँस्या छन् मन्द, आफै सोध के होला सम्बन्ध, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए भेट नै गर्यौ मसँग बन्द, बाउलाई के थाहा छोराको सम्बन्ध, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर। भेट नै गर्यौ मसँग बन्द, बाउलाई के थाहा छोराको सम्बन्ध, भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे मलाई आफ्नै आफन्त ठाने त, बुहारी भन्थे छोराले माने त, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर, मलाई आफ्नै आफन्त ठाने त, बुहारी भन्थे छोराले माने त, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए आजभोलिका केटीको हुन्न भर, मलाई जस्तै बिगार्ने होला डर, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर। आजभोलिका केटीको हुन्न भर, मलाई जस्तै बिगार्ने होला डर, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे तिमीले कुरा लगा छौ खुबैले, रेका कुरा सुन्दैनन् दुवैले, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर, तिमीले कुरा लगा छौ खुबैले, रेका कुरा सुन्दैनन् दुवैले, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे मेरो माया लाउँछ कि लाउँदैन, अतीतको याद आउँछ कि आउँदैन, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर। मेरो माया लाउँछ कि लाउँदैन, अतीतको याद आउँछ कि आउँदैन, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे तिम्रा पनि थे कति अतीत, सुधार है दाजु मती त बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। तिम्रा पनि थिए कति अतीत सुधार है दाजुले मती त बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए खेती खानी तप्क्यानी सिमले हो, के सुध्रनु बिगार्या तिमीले हो, बोले हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। खेती खानी तप्क्यानी तिमीले हो, के सब बिगार्या तिमीले हो, बोले हुन्छ बरु मुख चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे साँचो बोल्दा मै माथि जाइलाको, लौन दिदी के आपत आइलाको, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। साँचो बोल्दा मै माथि जाइलाको, लौन दिदी के आपत आइलाको, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए डलर भेट्यौ गर्दैछौ हेला, दिदी सिधी सम्झिनौ उबेला, भोले हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। डलर सम्झ्यौ गर्दैछौ हेला, सम्झिनौ त्यो बेला, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे उनलाई थाहा छ म कति महान छु, डलर भन्दा छोरालाई चाहन्छु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। उनलाई थाहा छ म कति महान छु, डलर भन्दा छोरालाई चाहन्छु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए मैले तिमीलाई फकाएकै थिइनँ त, पहिला मलाई बिगार्यौ किन त, भोले हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। तिमीलाई मैले फकाएकै थिइनँ त, पहिला मलाई बिगार्यौ किन त, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले दिल मात्रै चोरेर।
हे हेम दाजुको मनभित्र छाप लाग्ला, नभा आरोप नलगाऊ पाप लाग्ला, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। हेम दाजुको मनभित्र छाप लाग्ला, नभा आरोप नलगाऊ पाप लाग्ला, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए प्रतिमाले आफ्नो ठाउँ छोडेर झन्किरहन्छन् तिम्रै नाम जोडेर, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर। प्रतिमाले आफ्नो ठाउँ छोडेर झन्किरहन्छन् तिम्रै नाम जोडेर, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर।
हे मैलाई थाहा छ यी दिदी कस्ती छन्, कलियुगकै भगवान जस्ती छन्, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मैलाई थाहा छ यी दिदी कस्ती छन्, कलियुगकै भगवान जस्ती छन्, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए आज क्यारी साथमै छिन हँसायो, त्यही भनेर सोझोलाई फसायो, बोले हुन्छ खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। आज क्यारी साथमै छिन हँसायो, त्यही भनेर सोझोलाई फसायो, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे बाहिरै बाहिरै हिँड्छौ रे आँटेर, देउता जस्ती बुढीलाई ढाँटेर, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। बाहिर बाहिरै हिँड्छौ रे आँटेर, देउता जस्ती बुढीलाई ढाँटेर, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए नसम्झाउ भो ती अतीतहरू, तिमीले डाक्थ्यौ नआएर के गरौँ, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिलमा चोरेर। नसम्झाउ भो ती अतीतहरू, तिमीले डाक्थ्यौ नआएर के गरौँ, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे तिमी हिँड्छौ जोसँग जोसँग, कल्पु भनी झुकियौ कोसँग, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। तिमी हिँड्छौ जोसँग जोसँग, कल्पु भनी झुकियौ कोसँग, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए यो संसारकै इमान्दार पात्र हो कि प्रतिमा कि कल्पु मात्र हो, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिलमा चोरेर। यो संसारकै इमान्दार पात्र हो कि प्रतिमा कि कल्पु मात्र हो, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु दिल मात्रै चोरेर।
हे यो दाजुको ढाँट्ने चाहिँ काम रहेछ, उनको नम्बर केटाको नाम रहेछ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। यो दाजुको झुट बोल्ने काम रहेछ, यिनका नम्बर केटाको नाम रहेछ, बोले हुन्छ बरु मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए आफै सोच खेल खेल्छौ कतिको, हुनुपर्छ मनमाया जतिको, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिलमा चोरेर। आफै सोच खेल खेल्छौ कतिको, हुनुपर्छ मनमाया जतिको, भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिलमा।
हे के के बोल्छौ अलमलमै पर्छु म, ज्यानले होइन दिमागले छु म, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। के के बोल्छौ अलमलमै पर्छु म, ज्यानले होइन दिमागले गर्छु म, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए हेमको धनमा त्यो मुटु जलाएर छोड्यौ मलाई दिमागै चलाएर बोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। हिमको धनमा त्यो मुटु जलाएर छोड्यौ मलाई दिमागै जलाएर भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे सकेसम्म स्वार्थमा चलिन्न, मर्दाखेरि पैसाले जलिन्न, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। सकेसम्म स्वार्थमा चलिन्न, मर्दाखेरि पैसाले जलिन्न, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए रमेश कृष्ण छत्र र श्रीराम बिटु ल्याउँदै हिँड्ने भो तिम्रो काम भोले हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरे। रमेश कृष्ण छत्र र श्रीराम बिटु ल्याउँदै हिँड्ने भो तिम्रो काम भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे तिमीले दोरी नगाएको कुन छ र, गीत गाउँदैमा बिटुलो हुन्छ र, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। तिमीले दोरी नगाएको कुन छ र, गीत गाउँदैमा बिटुलो हुन्छ र, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए तिमीलाई असर छ छैन परेको प्रतिमाको मन विचार गरेको बोले हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिलमा चोरेर। तिमीलाई असर छ छैन परेको प्रतिमाको मन विचार गरेको भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे तिम्री बुढी बस्या छिन् सहेर, 1600 गोपिनी नहेर, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। तिम्री बुढी बस्या छिन् सहेर, 1600 गोपिनी नहेर, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरे। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए उनी हाँसे हुन्न केही डर सुरसैमा हौ कति नम्बर भोलि हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। उनी हाँसे हुन्न केही डर सुरसैमा हौ कति नम्बर भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे फेरि पनि नढाँटी भन्दैछु, म कसैको एक नम्बर बन्दैछु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। फेरि पनि नढाँटी भन्दैछु म कसैको एक नम्बर बन्दैछु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए लानी भयो कुन चाहिने नयाँले, जुठो खानी भयो त्यो मायाले। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु नहाँस मारेर। लानी भयो कुन चाहिने नयाँले, जुठो खाने भयो त्यो मायाले। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु मात्रै चोरेर।
हे हेम दाजुलाई भन्न चाहिँ डराउँछु, तर डाक्टर साह्रै मन पराउँछु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। हेम दाजुलाई भन्न चाहिँ डराउँछु, तर डाक्टर साह्रै मन पराउँछु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए कल्पु तिमी जिम्मेवार बन्या भा, म तर्किन्थेँ पहिल्यै तो भन्या भा। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल चोरेर।
ए
कल्पु तिमी जिम्मेवार बन्या भा, म तर्किन्थेँ पहिल्यै त्यो भन्या भा। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिलमा चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिलमा चोरेर।
हे भड्काइदिन्छौ सँगसँगै भाबेला, बुहारी हेर्न ससुरा आबेला, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। भड्काइदिन्छौ सँगसँगै भाबेला, बुहारी हेर्न ससुरा आबेला, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए जिस्किएर गाइएछ जुवारी, दाइकी बुहारी भाइकी नि बुहारी। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। जिस्किएर गाइएछ जुवारी, दाइकी बुहारी भाइकी नि बुहारी। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे मन मिलेसी बजाइन्छ बाजा, डाक्टर सुशील हुन् तिम्रा ज्वाइँ राजा, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। मन मिलेसी बजाइन्छ बाजा, डाक्टर सुशील हुन् तिम्रा ज्वाइँ राजा, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए डाक्टरसँगै मिलाइछौ कुरा, कस्ता लागे सासु र ससुरा। बोले हुन्छ बरु खोले, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। डाक्टरसँगै मिलाइछौ कुरा, कस्ता लागे सासु र ससुरा। बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे भगवान सम्झी मैले नि फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए शरम गर्नु पसिना बगाउनु, हे मायालाई तिमीले नि सघाउनु, भुले हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। शरम गर्नु पसिना बगाउनु, हे मायालाई तिमीले नि सघाउनु, भुले हुन्छ बरु खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे बिहान उठ्छु मैले चिया पकाउँछु, बाबा भन्दै छोरालाई फकाउँछु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। बिहान उठ्छु मैले चिया पकाउँछु, बाबा भन्दै छोरालाई फकाउँछु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए सधैँ खुसी भइरहोस् तिम्रो मन, फलोस् फुलोस् हिमाया फाउन्डेसन, भुले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। सधैँ खुसी भइरहोस् तिम्रो मन, फलोस् फुलोस् हिमाया फाउन्डेसन, भुले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे हाँस्न सिक्छु लुकाएर आँसुलाई, बुहारी कस्तो लाग्यो त सासुलाई, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। हाँस्न सिक्छु लुकाउँदै आँसुलाई, बुहारी कस्तो लाग्यो त सासुलाई, बोले हुन्छ बरु मुख फोरेर।
अनुहार जस्तै बानी बेहोरा होस्,
मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
बानी बेहोरा अनुहार
मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
ए अजम्बरी यो माया रहिरहोस्, बानी बेहोर अनुहार झैँ भइरहोस्, भोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। अजम्बरी यो माया रहिरहोस्, बानी बेहोर अनुहार झैँ भइरहोस्,
बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
मुसु मुसु नहाँस मायाले।
मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
बेलीमाया गोर्खाली दीपसागर थापाको यो निकै मिठो गीत प्रकाश सपुत लगायतका साथीहरूले गाउनुभएको गीत अहिले भने कल्पना दाहाल र मेरा बिचमा भयो। हे माया फाउन्डेसनलाई सम्मान गर्दै यो गीत हामीले रमाइलोका लागि गाएका थियौँ।
धन्यवाद कृष्ण दाजु अनि बहिनीलाई। यो गीतको भाका तपाईँहरूले गाउनुभएको एकदम राम्रो छ। गीतलाई गीतमै राखिदिन सबैलाई अनुरोध पनि गर्छु। गीत भनेको हौसला, माया, उमङ्ग, जोस, पीडा व्यथाहरूलाई बिर्साउने रङ्ग भएकोले त्यसलाई अन्यथा लिनु पर्दैन। दाइ र बहिनीको एकदम राम्रो छ। शुभकामना दिँदै एकदम धन्यवाद दिन चाहन्छु।
अनि
यथार्थ धरातलमा टेकेर हिँड्न रुचाउने मान्छे हुँ।
धेरै धन्यवाद।
यो
निडर लगातार हिँड्ने, सधैँ यात्रामा लगातार जाने, तपाईँको यो यात्रा अविरल बगिराखोस्, कहिले नरोकियोस्।
एकदम दाजु, यो चाहिँ मेरो।
प्रत्येक इन्द्रेणीमा उठाएका हुन् अथवा अरू मुद्दामा ठ्याक्क दिने सरस्वतीले र लक्ष्मीले तपाईँलाई त्यो प्राप्त गराइराखुन्, होइन? र
सरस्वती यता, लक्ष्मी यतै।
सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कृष्ण कणेल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्रतिमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण यहाँ कलाकारहरू बहिनीहरूलाई, सम्पूर्ण यहाँ उपस्थित हुनुभएको दिदी बहिनी दाजुभाइ आमा बुवाहरूलाई सम्पूर्णलाई हृदयबाट नमन नमस्कार पनि भन्न चाहन्छु। मैले अमेरिकाबाट हेर्थेँ होइन, अब कलाकारहरू यस्तो चाहिँ कसरी त्यहाँ गएर चाहिँ बस्न पाएर छेउमा बसेर हामी पनि बस्न पाए कस्तो हुन्थ्यो होला, त्यहाँ गएर कस्ता हुनुहुन्छ होला भन्थेँ। आज प्रत्यक्ष देख्न पाएको छु र भेट्न पाएको छु। एकदम मेरो खुसी यहाँभन्दा त अरू त के अब सीमा नै छैन। उठेर छमछम नाच्छु जस्तो लाग्छ, तर नाच्न आउँदैन, गाउन आउँदैन। बहिनीहरूको छेउमा बस्न पाएँ। बहिनीहरूलाई हौसला माया हामी सधैँ यो साथमा बोकेर फेरि पनि हामी अमेरिका फर्किनेछौँ भन्दै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
उमेशजी, यहाँलाई स्वागत छ। के भन्नुहुन्छ, आज कस्तो लाग्यो? हेममाया फाउन्डेसनका बारेमा गीत पनि भयो, यति रमाइलो भयो, तपाईँलाई स्वागत छ।
हजुर मेरो जोडा धन्यवाद है। यहाँ आउन इच्छा कति थियो, यिनीहरूले गरेको काम त म स्पिचलेसै छु है, त्यो बयान गर्न साध्यै छैन। अरू त मैले भन्नु के छ र।
मेरो मुवाले एकदम इन्ट्रेस्ट, एकदम इच्छा हुन्छ, राम्रो लाग्छ उहाँलाई जान एकदम इच्छा थियो। अनि आमालाई लिएर जाने भन्ने मलाई एकदम एकदम इच्छा थियो, त्यही भएर मैले लिएर आएँ। हजुर, अस्ति हामीले अब कृष्ण कणेल सरलाई मैले एक दिन एग्नेटी पनि भेटेँ र टाइम पनि लिएको थिएँ, आमा डाकिदिनुहोस् भनेर नम्बर पनि दिएको थिएँ मैले तपाईँलाई। अनि मैले भेटेँ वरेँ अब लो, त्यही भएर। अनि यो इन्द्रेणी कार्यक्रम भनेको एकदम यो चाहिँ हाम्रो 3 करोड जनताहरूको चाहिँ मनको ढुकढुकी, यो एउटा इन्द्रेणी कार्यक्रम यो ऊ मात्रै होइन, यो एउटा हस्पिटलै बनाउनुपर्छ हजुरको, यो मायाको हस्पिटल। सबलाई यसरी यस्तो चाहिँ अब आनन्द वातावरणमा चाहिँ गीतहरू दियो भने, सङ्गीतहरू दिन सक्यो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ, आदि रोग पनि बिसौन्छ हामीलाई। यस्तो आज अमेरिकादेखि आउनुभएको एउटा हाम्रो हेम थापाज्यू, माया भाउजूको, हेम दाईको कुराहरू पनि हामी सुनिरहन्थ्यौँ। आज साँच्चै प्रत्यक्ष देख्न पाएँ, यो ठुलो कुरा हो, सौभाग्य हो मैले भेट्न पाएँ। एउटा मैले धेरै सञ्चार माध्यमदेखि लिएर अब जनगुनासो हामी सबै 3 करोड नेपाली जनताहरूले चाहिँ माया भाउजू र हेम दाईको चाहिँ कुरा गरिरहन्थे। यो कुना कुना पाखा पाखामा चाहिँ हजुर मैले भेटेको कुरा। अनि कृष्ण दाईले यस्तो यो कार्यक्रम चलाएको देखेर कृष्ण होइन कृष्ण भगवान् भएर नेपालमा जन्मिनु भएको छ, हामी सबै 3 करोड नेपाली जनताको चाहिँ कल्याण गर्नुहुन्छ उहाँले। त्यो नै मेरो चाहिँ धेरै धेरै मलाई चाहिँ शुभकामना दिन्छु, धेरै धेरै एकदम खुसी पनि लाग्छ। अब आगामी दिनमा पनि हामी सहयोग समर्थन गरिरहन्छौँ, हामी सबै अब गाउँ गाउँ जान्छौँ, हामी जिल्ला जिल्ला जान्छौँ, सबै कुना कुनामा 14 अञ्चल 50 जिल्लामा दाजुभाइहरूलाई चाहिँ यस्तै कुराहरू एउटा चाहिँ यस्तै भइरहोस्, माया ममता होस्, मेरो यति नै शुभकामना छ। साह्रै खुसी लाग्यो।
सर्वप्रथम हाम्रो यो इन्द्रेणी टिममा हार्दिक नमन नमस्कार। सम्पूर्ण इन्द्रेणी टिमलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई नमस्कार। हेमाया फाउन्डेसनको तर्फबाट विशेष धन्यवाद हाम्रो यस इन्द्रेणी टिमका दाजुलाई, किन भन्दा उहाँको निमन्त्रणले चाहिँ हामी एकदम खुसी छौँ। अघि नै दाई भाउजूले भनिसक्नुभयो, हामीले पर युट्युबमा हेर्दाखेरि चाहिँ कस्तो छ इन्द्रेणी अथवा कहिले पुगौँ भन्ने लागेको थियो। आज उहाँहरूको त्यो चाहना पुरा गराइदिनु भएकोमा विशेष धन्यवाद। र अलिकति यो हाम्रो हेमाया फाउन्डेसनको र उहाँ दाई भाउजूको दुई शब्द म के भन्न चाहन्छु भने, यो आजको कलियुगमा पनि प्रत्यक्ष यसरी एउटा चाहिँ हामीले पढेको इतिहास जस्तै लक्ष्मीप्रसाद देवकोटाका कुराहरू हामीले पढ्यौँ, त्यस्तै एउटा चाहिँ यो कलियुगमा पनि उहाँले आजसम्म चाहिँ अमेरिका बसेर 17 वर्ष कमाएको कमाइ एकै रुपियाँ नराखिकन, एक धुर जमिन अथवा काहीँ पनि नकिनिकन एउटा मलमपट्टि गरेर हिँड्नुभएको उहाँको यो उद्देश्य अथवा उहाँको यो एउटा भित्री आत्मालाई हामी सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद भन्दै सपोर्टको लागि हामी उपस्थित छौँ र उहाँहरूले गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु।
कल्पना बहिनी के भन्नुहुन्छ?
विशेष गरी धेरै धेरै धन्यवाद छ इन्द्रेणी परिवार, कृष्ण कणेल दाई भाउजू पनि आज सँगै भएको मौकामा दोहोरी गाउन पाउँदा एकदमै खुसी लाग्यो। र अमेरिकादेखि पाल्नुहुने हाम्रो समाजसेवी आदरणीय दाई हेम थापा दाई, त्यसै गरी माया भाउजू, उहाँहरूको आगमनले पनि झन् धेरै खुसी भएकी छु। उहाँहरूसँग सँगै बसेर गीत गाउन पाउँदाखेरि र गीतमा जिस्किने क्रम धेरै भयो।
त्यसको लागि माफी चाहन्छु। लामो समय पछाडि तिहार पछाडि चाहिँ आज मात्रै म इन्द्रेणी आएँ। धेरैजना दर्शक श्रोताले मलाई किन इन्द्रेणी नजानुभएको भनेर सोध्नु भएको थियो। यस्तै समय परिस्थितिले गर्दा आउन पाइरहेको थिइनँ। अब निरन्तरता दिइरहनेछु भन्न चाहन्छु र धेरै धेरै खुसी छु। र दाईहरू केही समय पछाडि हेमदादा भाउजू अमेरिका फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई अहिलेदेखि नै शुभयात्रा भन्न चाहन्छु। र अमेरिका रहेर पनि नेपाली गरिब दुखी देखि लिएर हरेक कलाकारदेखि लिएर इन्द्रेणीलाई धेरै माया गर्नुहुने उहाँहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्दछु। सधैँभरि यस्तै माया यहाँहरूको पाइराखौँ भन्न चाहन्छु।
इन्द्रेणी टिम भनेको अहिले देशका लागि एउटा भगवान रूप बनेर आएको हुनुहुन्छ। त्यसमा सम्पूर्ण भाइ बहिनी कलाकार कृष्ण दाईको ठुलो then छ, जो प्रत्यक्ष पीडितका घरमा पुगेर आँगन, त्यसको चुलो, छाना उहाँहरूले देख्नुभएछ, लगाइदिनु भएछ, पुग्नु भएछ। यो नै ठुलो कुरो हो। मलाई धेरैले यस्ता क्वेसनहरू गर्ने गर्थे उहाँ आउँदा, सत्यका लागि पक्का आवाज उठाउनुहुन्छ, तर कृष्ण कणेल र हाम्रा ऋषि धमालको बारे तपाईँ एक शब्द बोल्नुहुन्न किन भनेर क्वेसन मलाई धेरैले गरेका छन् साथीभाइहरूले। मेरो एउटै जवाब छ, ऋषि धमालले कुनै दुखी पीडितको पैसा उठाएर दोहन गरेका छैनन् होला। उहाँले ठुला ठुला नेताको मात्रै इन्टरभ्यू लिनुहुन्छ होला, त्यो बेग्लै छ। कृष्ण कणेल दाजुले र इन्डियन टिमले, सम्पूर्ण टिमले गरिब दुखी असहाय अशक्त हजारौँ करोडौँ व्यक्तिहरूलाई श्रमजीवी दुखी पीडितबाट पैसा उठाएर बचाउनु भएछ। त्यस कारणले पनि उहाँहरूलाई म सलाम गर्छु र उहाँहरूको बारे मैले कुनै क्वेसन उठाएको छुइनँ। गलतलाई मैले जहाँ पनि उठाउँछु र उहाँहरूले गलत देखेदेखि इन्द्रेणी टिम कृष्ण कणेल दाजु, सम्पूर्ण भाइ बहिनी, ऋषि धमाल सरको नि क्वेसन उठाउन सक्छु। मैले इन्द्रेणी टिमलाई र कृष्ण कणेल दाजु मार्फत पहिला पनि 4,10,000 रुपियाँ सहयोग गरिसकेको छु र यो दाजु मार्फत इन्द्रेणी टिम मार्फत 30-32 लाख रुपियाँ सहयोग गरिसकेको छु, अरू मार्फत सहयोग गरेर। अहिले पनि मैले दाजुलाई वचन दिएको थिएँ, नेपाल आएपछि यो इन्डियन टिमको भवन बन्नमा सहयोग पुगोस् भन्ने हिसाबले 1 लाख रुपियाँ सहयोग गर्छु भन्ने वचन दिएको थिएँ। आज त्यो पैसा दाजुका हातमा हामी यसै फाउन्डेसनका उपाध्यक्ष कमेन्द्र थापा मेरा भाइ, यसै फाउन्डेसनका कोषाध्यक्ष जमुना राई र फाउन्डेसनका सचिव शर्मिला वाइबा बहिनी र हामी भएर उहाँलाई हस्तान्तरण गर्न लागेको छौँ। विदेशमा बसेर म जस्ता व्यक्ति धेरै श्रमजीवीले यो देशलाई धानेका छौँ, रिमिटेन्सदेखि लिएर कर तिर्दै, र त्यहाँमाथि नि उहाँहरू जस्ता दाजु बहिनीहरूको हात मार्फत सहयोग पठाउँदै 1000, 2000, 5000, 10 लाख गर्दै यो मेरो जीवनमा मैले यहाँ 21 जना नानी पनि पढाइदिएको छु, पालिदिएको छु पूजा खत्रीसहित। मैले 56,200 व्यक्तिलाई आजसम्म सहयोग गरेको छु। त्यसमा मिनिमम 10,000, 10,000देखि 40 लाख रुपियाँ चाहिँ एउटा परिवारलाई मैले दिएको छु। सबै अघि दाजुले भन्नुभयो धेरै कलाकारलाई सहयोग गरेको छु, जस्तो लन्ठु टिम अस्ति निक्ल्यो, चिज गुरुङ, मिना बुढाथोकी, हाम्रा धेरै भाइ बहिनीदेखि लिएर अहिले हाम्रा शर्मिला बहिनीलाई मैले सहयोगको वचन दिएको छु र मेरो प्यारी बहिनी मनमाया वाइबा बहिनीलाई नि आज दाजुलाई बोलिएको यो रकम चाहिँ 1 लाख रुपियाँ चाहिँ यो इन्द्रेणी टिमले गरिब दुखीलाई जुन मेरो लक्ष्य छ त्यही लक्ष्यमा उहाँहरू हिँडेको देखेर मैले सुरुदेखि नै सहयोग गरेको छु। आज पनि यो भवन बनिनुपर्छ भनेर मैले आफ्नो निजी कमाइ, यो कसैबाट उठाएर होइन, सहयोग गर्दैछु।
नमस्कार आमा, ढोक गरे।
हजुर, एकदम राम्रो छ।
आज कस्तो लाग्यो?
हजुरलाई चाहिँ नि ज्ञान, एकदम ज्ञान बुझेर पनि म आएको। म बुढी मान्छे होइन।
हजुर, कति वर्षको हुनुभयो?
म
84 वर्षको है। छोरा कति असल हुनुहुँदो रहेछ,
छोरा दुईवटा छन्, छोरी चारवटा छन् मेरा।
चारवटा। अनि बुहारी पनि छोरी जस्तै रहेछन्
काइतै छिन् बुहारी, पकाएर खानिदिने मलाई बुहारी हो।
उता। अनि तपाईँको बुहारी मेरो साथीकी बहिनी भन्ने थाहा थियो कि नै?
हो।
ल, हामी सँगै साथी हो, त्रिशुलीमा ट्रेनिङ गर्दा आर्मी हुँदा।
एमै अनिखेरि त यस बेला भयो त हजुर।
मनमाया बहिनी
यो हाम्रो इन्द्रेणी भवन निर्माणको लागि भनेर मैले चाहिँ यो स्वर्गीय पदमबहादुर थापाको नाममा,
स्वर्गीय पदमबहादुर थापाको नाममा इन्द्रेणी स्टुडियोको लागि 1 लाख।
समस्त हाम्रो पितृहरूको तर्फबाट हाम्रो दिन दुखीहरूलाई चाहिँ यो हजुरले चाहिँ जति 50,000
50,055 दिन दुखी अप्ठ्यारोमा परेकाको लागि भन्नुभएको छ।
हजुरले डिभाइड गरेर बाँडिदिएको।
जोरदार ताली। धेरै धेरै धन्यवाद है आमा।
हस्, धन्यवाद, हजुरको पनि धन्यवाद होस्।
हस्।
लाउन होइन खान नि होइन, गुरुजीलाई सम्पर्क गर है।
ललित थापालाई पनि जोरदार तालीसहित सम्मान गर्छौँ। प्रहलाद थापालाई धेरै धेरै धन्यवाद।
म आमाको जेठी छोरी।
ए जेठी छोरी, नाम के हो?
हजुर। अब के हो, लोचन खड्का, घर कलङ्की।
अनि घर नै
अनि यो मेरो स्वर्गीय सासू र ससुराको नाममा पितृको लागि यो इन्द्रेणीलाई 20,000।
नाममा इन्द्रेणी, यो दुखी गरिबलाई दिने 20,000।
हजुर, दुखी गरिबलाई।
लोचन खड्काले दुखी गरिबको लागि सासु ससुराको नाममा 20,000 55। मेरो जोडी उमेश पन्तले इन्द्रेणी व्यवस्थापनका लागि रु 5,000। तपाईँ विदेश कहाँ बसेर आउनुभयो?
मकाउ
मकाउ कति वर्ष बस्नुभयो?
बसेँ नि 12-13 वर्ष।
ल हेर्नुहोस् त, मकाउमा बसेर 13 वर्ष आउनुभएका जोडीले इन्द्रेणी व्यवस्थापनलाई दिनुभएको छ।
आउँछ, अझै आउँछ।
जोरदार।
सबैको हजुरहरूको आशी हामीलाई लागोस्, हाम्रो आशी यो दुनियाँ सबैको चाहिँ नि आशी परिपूर्ण होस्।
नमस्कार आमा, नाम के हजुरको?
नमस्कार, सावित्रा कार्की, धरान 15।
घर कहाँ? धरानबाट आउनुभयो हो।
हजुर, तर यहाँ आउने काम थियो, यो अफिसमा आउने काम थियो।
अनि
अनि 10-8 दिन कुरिसक्यो। उहाँ इन्द्र दाइले चाहिँ लिएर आउनुभयो। यो एक वर्ष अगाडिदेखि हेरेको कारणको हो। एकदम यहाँ गएर हेर्न पाए हुन्थ्यो, कस्तो न हुन्थ्यो भएर चाहिँ एकदम राम्रो लाग्यो।
आज कस्तो लाग्यो?
यो मेरो सासू ससुरा आमा बुवाको लागि धेरै छैन। म यहाँ एउटा अफिसमा आएको थिएँ, मलाई एकदम आउन रहर लागेर यो 3000 रुपियाँ
पितृहरूको लागि 3,000 रुपियाँ दुखी गरिब।
फेरि पनि यसरी सहयोग गर्न पाइयोस् र धेरै कृष्ण कणेल भाइले सबैको सहयोग गरेको हेर्दा र सबैका बच्चालाई आफ्नो बच्चा ठानेर गरेको देख्दा र उहाँको स्वभाव हेरेर मलाई कहिले त्यहाँ पुग्नु भएको थियो। यति नै स्टाइललाई फेरि आउँदै गर्छु।
हवस्, धेरै धेरै
कल्पना बहिनी र कृष्ण दाजुको गानामा अति नै सुरुदेखि अन्तिमसम्म मनै खुसी बनाउने साना मेरा छोरीहरू दुईटा जुम्ल्या पनि अरे उहाँका, यति राम्रो र आइसा छोरी, उहाँको नाच देखेर मलाई एकदम खुसी लागेको छ र उहाँहरूलाई 1-1 हजार रुपियाँ चाहिँ नाचको पुरस्कार दिउँ जस्तो लागेर यहाँ रोकेको छु।
पहिले पनि देखेको
छोरीलाई यो चाहिँ अहिले नाचेको मात्रै, गाएको चाहिँ पछाडि दिउँला नि, आज नाचेको मात्रै।
धेरै धेरै ज्ञानी हुनु, योभन्दा नि धेरै है,
ल
अझै धेरै उन्नति प्रगति गर्दै जानु छोरी।
ए छोरीलाई ल
हस्, म कति माया गर्छु तिमीलाई।
ल ल है।
ल छोरीहरूलाई धेरै धेरै माया गरिदिनु।
हवस् त दर्शकवृन्द, यो कार्यक्रम कस्तो लाग्यो? सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। बिदा हुन्छौँ, नमस्ते।